एकदमै भाइरल भएका नकुल अधिकारी र अनूपा अधिकारीको भिडियो भाइरल भइरहेको छ र तपाईहरुले हेरिराख्नु भएको छ। ती कमेन्टहरूलाई एकदमै दुःख लाग्छ ती कमेन्ट पढ्दाखेरि। तपाईहरुले गाली गलोच गर्नुहुन्छ तर पनि भिडियो हेर्न मन लाग्छ भने पार हेर्नुहोला, हेर्न मन लाग्दैन भने पार त्यसलाई डिसलाइक गरेर जान सक्नुहुन्छ, तर पनि कसैलाई पनि गाली गर्न सुहाउँदैन। यदि तपाईहरुले गाली गर्नुहुन्छ भने पार हामी क्षमा प्रार्थी छौँ, अबदेखि हामी यस्ता भिडियोहरू तयार पार्ने छैनौँ। विशेष गरी तपाईहरुले अरू म भिडियो हेर्दै थिएँ त्यसको कमेन्टमा एकदमै नराम्रा नराम्रा कमेन्टहरू र विशेष गरी ती मिडियाहरूलाई नै गाली गर्नुभएको छ। तपाईहरुको लागि विशेष खबरहरू हामी तपाईहरुको माझमा प्रस्तुत गर्ने गर्छौँ र तपाईहरुको गाली पनि हामी सुन्ने गर्छौँ। विशेष गरी तपाईहरुले भन्नुभएको छ नयाँ नयाँ न्युज लिएर आउनुहोस्, नयाँ नयाँ खबरहरू लिएर आउनुहोस् र नयाँ नयाँ फलोवर्स ल्याउनुहोस्। ल ती दुवै नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरुले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरुको साथमा कमल नेपाली। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पार हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला, किनकि हामीले यस्तै यस्तै भिडियोहरू तयार पार्नेछौँ। र तपाईहरुलाई मनमा लागेका कमेन्ट बक्समा कमेन्ट पनि राख्न नबिर्सिनुहोला र हरियाली गुल्मी युट्युब च्यानललाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समयमा एकदमै भाइरल भएका नकुल अधिकारी र अनूपा अधिकारीको भिडियो भाइरल भइरहेको छ र तपाईहरुले हेरिराख्नु भएको छ। ती कमेन्टहरूलाई एकदमै दुःख लाग्छ ती कमेन्ट पढ्दाखेरि। तपाईहरुले गाली गलोच गर्नुहुन्छ तर पनि भिडियो हेर्न मन लाग्छ भने पार हेर्नुहोला, हेर्न मन लाग्दैन भने पार त्यसलाई डिसलाइक गरेर जान सक्नुहुन्छ, तर पनि कसैलाई पनि गाली गर्न सुहाउँदैन। यदि तपाईहरुले गाली गर्नुहुन्छ भने पार हामी क्षमा प्रार्थी छौँ, अबदेखि हामी यस्ता भिडियोहरू तयार पार्ने छैनौँ। विशेष गरी तपाईहरुले अरू म भिडियो हेर्दै थिएँ त्यसको कमेन्टमा एकदमै नराम्रा नराम्रा कमेन्टहरू र विशेष गरी ती मिडियाहरूलाई नै गाली गर्नुभएको छ। तपाईहरुको लागि विशेष खबरहरू हामी तपाईहरुको माझमा प्रस्तुत गर्ने गर्छौँ र तपाईहरुको गाली पनि हामी सुन्ने गर्छौँ। विशेष गरी तपाईहरुले भन्नुभएको छ नयाँ नयाँ न्युज लिएर आउनुहोस्, नयाँ नयाँ खबरहरू लिएर आउनुहोस् र नयाँ नयाँ फलोवर्स ल्याउनुहोस्। ल ती दुवै एउटा खबर पनि छ जो नकुल अधिकारी र अनूपा अधिकारी जो तपाईहरुले विशेष गरी हेरिराख्नु भएको छ, ती दुवै बीच के भएको थियो भन्ने सबैलाई थाहा भइसकेको छ। नकुल अधिकारीले स्वीकार्न मानेकै छैनन् र आफ्ना बालबच्चाहरूलाई सिकाएको तक आरोप लगाएका छन् अनूपा अधिकारीलाई। अनूपा अधिकारीले के आफ्ना बालबच्चाहरूलाई सबैको सिकाएर नै यस्तो भएको हो त? तपाईहरुलाई मनमा लागेको कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनुहोला कि अनूपा अधिकारीको यो आदत कस्तो लाग्छ तपाईहरुलाई। 3 महिनादेखि हराइसकेपछि र मिडिया र पुलिस गएर र छापा मारेर ल्याइसकेपछि नेपालमा आएर र यही दोष देखाउनुभन्दा अघि तपाईहरुले के भन्न चाहनुहुन्छ अनूपा अधिकारीलाई? अनूपा अधिकारीको गल्ती हो कि नकुल अधिकारीको गल्ती हो? जहाँसम्म मलाई लाग्छ अनूपा अधिकारी नै कोही गल्ती हो, किनकि अर्कासँग अर्कै पुरुषसँग भागिसकेपछि पनि आफ्नै गाउँ आइसकेपछि पनि अझै पनि नकुल अधिकारी नै त्यो गल्ती देखाउनु र म टर्चर दिनेको हिसाबले मलाई पिट्ने मार्नेको धम्की दिने हिसाबले नै मलाई म भागेकी हो भन्नु गलत हो। किनकि तपाईहरुलाई हामी इन्सान हौँ, इन्सानलाई यति पनि समझमा आउँछ 3 महिना मात्रै नभएर हामी एक दिन पनि आफ्नी श्रीमती टाढा जान्छ त त्यसको लागि हामी केही न केही सोच्ने गर्छौँ र 3 महिना भनेको ठुलो कुरा हो। नकुल अधिकारी 100% सही हुनुहुन्छ, जो स्वीकार्नु भएको छैन त्यसको लागि हामी पनि साथ दिन तयार छौँ। हुनसक्छ ती दुवै छोरीहरूलाई भोलि बिहान मुस्किल हुनसक्छ, अर्की आमा आइसकेपछि पनि अर्की आमाले स्वीकार्न सक्छिन् या सक्दिनन्, त्यो मुस्किल हुनसक्छ। तर पनि अनूपा अधिकारी 3 महिनादेखि हराइसकेपछि र पुलिसले छापा मारिसकेपछि पनि पुलिसले र मिडियाले आफ्नै गाउँ फर्काइसकेपछि पनि नकुल अधिकारीलाई नै गल्ती देखाउनु यो गलत हो। जसरी सन्तोष सुनारकी श्रीमती प्रमिला सुनारले आफ्नो गल्ती स्वीकारेकी छिन्, हो मेरो गल्ती भएकै हो, म वाकैमै गलत गरेको रहेछु भन्ने आज महसुस गरेको छु भनेर स्वीकार्न सक्छिन् भने पार अनूपा अधिकारीले किन स्वीकार्न सक्दैनन्? आफ्नो गल्तीको महसुस गर्नै पर्छ लागि यो जवाफ हुनेछ। अनूपा अधिकारीले यो कुरा मान्नै पर्नेछ कि हो उनबाट गल्ती भएकै हो। यदि तपाईहरूलाई अनूपा अधिकारीको लागि यो भिडियो गलत लाग्छ र तपाईहरूलाई गलत लाग्छ भने पार कमेन्ट बक्समा जति गाली दिन सक्नुहुन्छ गाली दिनुहोला र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला पनि। विशेष गरी हामी तपाईहरुको बीचमा ठोकेर जवाब दिनेछौँ भन्न चाहन्छु। हस्त नमस्कार, अहिले पनि बिदा चाहन्छौँ। यस्तै यस्तै भिडियो तयार पार्ने गर्छौँ र उत्कृष्ट भिडियो पनि लिएर आउने गर्छौँ। म छु तपाईँहरूको साथमा कमल नेपाली र तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र नयाँ हुनुहुन्छ भने सबैलाई सेयर गर्नुहोस् भन्न चाहन्छु। हस्त नमस्कार।